नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ। कार्यक्रम चाहिँ रहेको छ उकाली ओह्राली। उकाली ओह्रालीको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपारखी मनहरूमा हार्दिक स्वागत अनि न्यानो न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। आज पनि उपस्थित भइसकेको छु म तपाईँकै सुख दुःख हाँसो रुदनको सारथी, म कार्यक्रम प्रस्तोता डबेन तामाङ अनि प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। यो बेलामा हामीलाई धेरैजना श्रोता साथीहरूले सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली सुन्दै रहनु भएको छ। उकाली ओह्रालीको साथमा म छु डबेन तामाङ अनि प्रविधि पाटोमा हामीलाई सिराज महतको साथ मिलिरहेको छ। र रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो हजुरको रेडियो उकाली ओह्राली। पुराना पुराना लोकगीत अनि लोकभाकाको जगेर्ना सँगसँगै उत्थान गर्ने अभियानका साथ हामी लागि परिरहेका छौँ। ती बाआमाहरूका पालाका लोकगीत अनि लोकभाकाहरू राख्नेछ। ती पुराना पुराना दिनहरूको याद झल्काउने खालका लोकगीतहरू प्रस्तुतिमा राख्नेछु। विशेष त बाआमाहरू पानी भर्न पँधेरो जाँदाखेरिको अथवा चाहिँ हुन्छ नि, हैन? चाहिँ जातो पिन्दाको, ढेकीमा बस्दाको, त्यो मात्र नभएर जात्रा जाँदाखेरिको, आफ्नै मेलापात गर्दाखेरिको घाँसे भाका अथवा चाहिँ असारे भाका, विभिन्न भाकाहरूका गाउनुभएका ती दिनहरू झझल्काउने चाहिँ श्रृङ्खलाका साथ आज पनि हामी उपस्थित भइसकेका छौँ। लोकगीत सङ्गीतमा पछिल्लो समय लोप हुँदै गइरहेको छ। लोक भाकाभन्दा पनि लोकगीतहरू चाहिँ लोप हुँदै गइरहेको छ। लोकगीत पछिल्लो समय कमैले सुन्ने गरिन्छ र कमैलाई मात्र थाहा हुन्छ लोकगीत भनेको के हो भनेर, हैन? त्यो भएको कारण हामी लोकगीत अनि लोकभाकाहरू तपाईँको माझमा राखेर भरपुर मनोरञ्जन दिन्छौँ। विशेष गरी आज फेरि मंगलबारे श्रृङ्खला तपाईँकै रोजाइका लोकभाका लोकगीतहरू चाहिँ रोज्ने दिन रहेको छ। तपाईँहरूले टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम अनि एसएमएस गर्नका लागि HKR एक स्पेस अनि उकाली ओह्रालीको छोटकरीमा U र O, फेरि एक स्पेस, तपाईँको नाम ठेगानासहित 31001 मा एसएमएस गर्न सक्नुहुनेछ भन्छु। मैले भनिसकेको छु, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्ज फ्रिक्वेन्सीबाट रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै रहनु भएको छ। र यति बेला हामीलाई इन्टरनेट अनलाइनको पहुँच हुने श्रोतामनहरूले हामीलाई वेबसाइट मार्फत पनि www.hajurkoradio.org.np, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन हजुरको एपबाट पनि सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ है। र त्यसै गरी हामी फेसबुक लाइभमा नि जोड्ने प्रयत्न भइरहेको छ। यो बेला हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजबाट पनि तपाईँले अडियो लाइभ सुन्दै, कमेन्ट गर्दै, लाइभलाई सेयर गर्दै सबै सबै साथी कहाँ पुर्याउन सक्नुहुनेछ। यो बेला म चाहिँ तपाईँको माझमा एकदमै मिठो लोक भाका अथवा लोकगीत राख्ने बेला भइसकेको छ प्रस्तुतिमा। तपाईँ हामीलाई टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम अनि हामीलाई एसएमएस गर्नका लागि HKR एक स्पेस अनि उकाली ओह्रालीको छोटकरीमा U र O, फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001 मा एसएमएस गर्न सक्नुहुनेछ। यो बेला एकदमै मिठो चाहिँ लोकगीत राखिहाल्नेछु र लोकगीत पश्चात हामी आउने नै छौँ। तपाईँ रेडियो सुन्दै, फोन डायल गर्दै, एसएमएस गर्दै गर्नुहोला है त।
छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ। छ भने माया छपक्कै भने माया मोहनी फुकाइदेऊ, छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ, छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया।
छ भने माया छपक्कै ल्याइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ। एकदमै मिठो लोक भाका अथवा लोकगीत प्रस्तुतिमा राखेँ अनि तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ अथवा सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली। उकाली ओह्रालीको पर्खाइमा रहनुभएका तपाईँ सबैलाई स्वागत छ। टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम अनि एसएमएस गर्ने नम्बर 31001। एसएमएस गर्ने तरिका HKR एक स्पेस उकाली ओह्रालीको छोटकरीमा यु र उ, फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्त जनसाथी सङ्गीले सम्झाउँदै 31001 मा एसएमएस गर्न सक्नुहुनेछ। तपाईँको एसएमएस अवश्य वाचन हुनेछ भन्छु। हामीलाई यो बेला धेरैजना श्रोता साथीहरूले सुनिरहनु भएको छ। आज मङ्गलबारे श्रृङ्खला मैले भनिसकेको छु, तपाईँकै चाहिँ रोजाइका लोक भाकाहरू बज्नेछ। आइतबारे श्रृङ्खलामा तपाईँसँगै भलाकुसारी गर्नेछु। सोमबारे श्रृङ्खलामा पनि तपाईँका चाहिँ प्रतिभाहरू सुन्नेछु। अनि आज मङ्गलबारे श्रृङ्खलामा तपाईँकै रोजाइका भाका अनि बिहिबारे श्रृङ्खलामा अथवा बुधबारे श्रृङ्खलामा तपाईँको चाहिँ आवाजमा हामी भाका सुन्नेछौँ। अनि त्यसै गरी बिहिबारे श्रृङ्खलामा तपाईँसँग रहेर चाहिँ कुराकानी गर्नेछु। मङ्गलबारे श्रृङ्खलामा कुनै, के अरे, शुक्रबारे श्रृङ्खलामा कुनै विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ, श्रोतासँग म यति बेला भलाकुसारी गर्नेतर्फ लागिहाल्नेछु। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले सुन्नुभएको छ। विशेष गरी बाआमाहरूले पनि रुचाउनुहुन्छ यो कार्यक्रम उकाली ओह्रालीलाई, होइन? यति बेला टेलिफोन लाइनलाई जोडिहाल्नेछु। नमस्ते हजुर। टेलिफोन लाइनमा श्रोता मैले अनुरोध गरिसकेको छु। नमस्कार हजुर।
हजुर, नमस्ते।
नमस्कार, तपाईँ को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म सालुबाट इन्दिरा।
सालुबाट इन्दिरा बरुवाल, होइन?
हजुर।
इन्दिराजी।
हजुर।
कार्यक्रम सुन्दै हुनुहुन्छ?
एकदम मजाले सुनिरहेको छु।
एकदम मजाले सुनिरहनु भएको छ?
हजुर।
ल, हुन्छ, कार्यक्रम चाहिँ तपाईँले सुन्दै हुनुहुन्छ भने आज हामी के गर्छौँ थाहा छ? हजुर।
फोनमा कस्तो डिस्टर्ब आइरहेको छ त?
हजुर, अहिले कस्तो छ?
अहिले अलिक ठिकै छ।
ठिकै छ है। ल हुन्छ, अब ठिक हुँदै जान्छ बिस्तारै बिस्तारै। कार्यक्रम सुनिरहनु भएको छ, होइन?
हजुर, सुनिरहेको छु।
सुनिरहनु भएको छ भने के गर्दै हुनुहुन्छ यो बेला?
यो बेला बाख्रा चराउन आएको, पानी परेर एकदम बसिरहेको मजाले।
ए, ल हुन्छ, बाख्रा चराउन जानुभएको, पानी परेर बसिरहनु भएको छ।
हजुर।
ल हुन्छ, कार्यक्रम उकाली ओह्रालीमा आज आउनु भएको छ, के गर्नुपर्छ हजुरलाई थाहा छ?
हजुर, थाहा छ।
के गर्नुपर्छ?
गीत रोज्ने।
है?
हजुर।
गीत रोज्नुभयो या भाका?
मैले भाका।
भाका रोज्नु भएको छ, कुन भाका?
अहिले बजाउनुहुन्छ नि श्री दाइले।
ए, श्री दाइले बजाउनुहुन्छ?
हजुर।
नै बजाउँदिनँ म त भन्नुहुन्छ बाहिर बसेर।
तपाईँलाई भन्नुभएको कि के हो, सुटुक्क लागेर।
त्यही त। ल हुन्छ, आज कार्यक्रममा
मलाई त अहिले म बजाउँछु, तपाईँ नाच्नु भन्नुभएको थियो त अनि।
ए, त्यसै भन्नुभयो?
हजुर।
होइन, होइन, इन्दिराले चाहिँ मलाई ढाँट्नुभयो। मैले त यस्तो पटक्कै भन्दिनँ, म जस्तो इमान्दारी त मान्छेले कहाँ भन्छ र त्यसो पनि भन्नुहुन्छ फेरि।
खै, मलाई चाहिँ त्यस्तो भन्नुभयो, तपाईँलाई झुट बोल्नुभयो होला नि त।
हो, सही। हाम्रो सिराजी झुट बोल्न सिपालु छन् भन्न त हुन्थ्यो, फेरि कटक्क मन दुखी जाला, होइन?
फेरि अहिले दुईजनाको फाइट पर्ला नि त्यस्तो भन्दाखेरि।
हजुर, त्यही त, फाइट पऱ्यो, हामी त एकछिनमै पर्छौँ, एकछिनमै मिल्छौँ।
दुईजनाको फाइट परेर फेरि दुवैजना कुस्ती खेलेर दुईतिर परेर बस्नु होला नि।
है, त्यसो त हुन्न हजुर। कार्यक्रममा सहभागी हुनुभएको छ है इन्दिराजी।
हजुर।
ल हुन्छ, आज कार्यक्रममा सहभागी भइरहँदाखेरि तपाईँलाई केही भन्न मन लाग्छ त्यस्तो?
खास चाहिँ छैन, अहिलेसम्म त राम्रै छ है।
हजुर।
अब कुनै समय भएछ भने भन्छु नि।
भएछ भने भन्नुहुन्छ, होइन? हजुर। हुन्छ, हामी तपाईँले रोजेको भाका मैले थाहा पाइसकेँ, होइन?
ल, भन्नु त कुन रहेछ?
धानको बाला झुल्ने बेलामा कि भुल्ने बेलामा, यस्तै यस्तै रहेछ है।
होइन है।
ल खै, यही भन्नुहुन्छ सिराजीले।
मैले त गैरी खेतको बर्खे मेलैमा रोजेको।
ए, गैरी खेतको बर्खे मेलैमा, धानको बाला झुल्ने बेलैमा है?
हजुर।
ए, मैले उल्टो भनेछु। ल, सम्झिहाल्नुहोस् यो भाका मार्फत।
स्पेसली त हजुरको लागि मजाले नाच्नु होला, टिकटक बनाउनु होला भन्छु र सुवि दाइलाई पनि यही भन्छु होइन। र अनि सुन्दै हुनुहुन्छ विशेष त उहाँकै लागि भन्छु र दाइ पनि सुन्दै हुनुहुन्छ होला।
हजुर, उहाँ चाहिँ को फेरि?
हजुर,
उहाँको नाम पनि भनिदिनुहोस् न सुटुक्क, हामी पनि सुनौँ क्या र।
उहाँ पनि विनिता हो, बसेर सुन्दै हुनुहुन्छ उहाँको लागि।
ए ल ल,
र दाइ पनि अलिक पर हुनुहुन्छ, दाइ पनि सुन्दै हुनुहुन्छ होला, विनोद बजारलाई पनि भन्छु। र साथीहरू पनि, साथीहरू धेरै त हुनुहुन्न, थोरै थोरै हुनुहुन्छ, सबैजना सुन्दै हुनुहुन्छ होला। र सालुबासी पनि एकदम धेरै सुन्नुहुन्छ, कहिलेकाहीँ मलाई पनि जिस्काउनुहुन्छ। सालुबासीको विशेष त सालुबासीको लागि भन्छु। सायद मेरो साथीहरू धेरै त हुनुहुन्न, थोरै थोरै हुनुहुन्छ, उहाँहरू सम्पूर्णको लागि। र भोलि त एकदमै जन्मदिन मनाउँदै हुनुहुन्छ कमला श्रेष्ठलाई आजबाट जन्मदिनको धेरै धेरै शुभकामना साथी भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा इन्दिरा बरुवालजी हुनुहुन्थ्यो। अर्को श्रोतातर्फ नि म लागिहालौँ। सिराजी अर्को श्रोता पनि हुनुहुन्छ अनि किन चाहिँ तपाईँ आत्तिनु भएको, बोल्नुपर्छ भन्नुहुन्छ होइन। र एकदमै मिठो लोक भाका पनि चाहिँ रेजाइमा पार्नु भएको छ। श्रोतातर्फ लाग्छु, एसएमएसलाई पनि प्राथमिकता दिनेछौँ हामी। नमस्कार हजुर।
हेलो नमस्ते।
हजुर नमस्कार। सुजन?
हजुर मनोज सुन्दास।
ए मनोज सुन्दास पो।
हजुर हजुर।
जाने जाने मैले उल्टै भने है यो चाहिँ फेरि। मनोजजी।
हजुरले अलि उल्टै भन्नुभएछ नि त।
हजुर, म फेरि मान्छे पनि त्यस्तै खाले हुँ कि।
ए हजुर हो।
पश्चिमतिर जानुहोस् भन्यो भने नि चाहिँ हामी पूर्वतिर जाने खालको मान्छे पर्यो कि, अनि त्यही भएर गाह्रो छ।
हजुर हजुर।
खाजा खानुभयो?
हजुर बाँकी छ, हजुरको भयो?
ए मैले त खाइदिएको।
ए हो र?
हजुर।
नत्र यतै आउनुहोस् है दाजुभाइ, सँगै बसेर खानुपर्छ।
नाइ नाइ, नखाने, तपाईँसँग बसेर नखाने
ए हो र?
भन्न हुन्थ्यो, तर सँगै बसेर खाउँला नि कुनै दिन, आउनुहोस् न रामेछापतिरै welcome गरेर आयो हजुरलाई मैले।
हुन्छ, ओके छ त।
ओके छ त, आउनु पऱ्यो नि त सुन्दासजी। अनि खाजा खानुभयो?
हजुर खाजा मेरो बाँकी छ अहिले त, हजुरहरूलाई सुन्दै अब गाईबस्तु चराउँदै भन्नुपर्छ।
ए गाईबस्तु चलाउँदै पो हुनुहुन्छ?
हजुर हजुर।
ल हुन्छ, गोठालो गर्दाखेरि मजा आउँछ है।
हजुर गोठालो गर्दा हजुरको आवाज सुन्दा एकदम रमाइलोको आवाज हुन्छ भन्नुपर्छ है त।
ए हो, सही कुरो, मलाई पनि फुरुक्क पार्नुभयो, म त मक्खै भइदिएँ एकछिन त।
होइन एकदम सही कुरो हो नि त।
त्यही त, सही कुरो हो।
हजुर।
अनि असही सिपाही कता पुग्यो त अनि?
असही सिपाही कता हुनुहुन्छ? हजुर चाहिँ सही नै हो।
ए रिसाउनु होला फेरि मलाई सही भनिरहँदाखेरि, गाह्रो छ।
गाह्रो छ।
इङ्ग्लिस इन्सपेक्टरलाई त नभन्दा नि हुन्छ।
ए हुन्छ।
हो त नि। अनि ल हुन्छ, भुवनजी भन्न मात्र आयो मलाई, किन यस्तो भाउ खासमा है।
हजुर हजुर।
ल मनोजजी, लु सम्झिनु पर्यो तपाईँको आफन्तजन, साथी सङ्गी, भुपू माया, अहिलेको माया, सबै सबैलाई।
हजुर हुन्छ, सबै मायालाई सम्झाउनु पर्छ दादा हजुरको लागि, अनि सिराज दाईको लागि पनि भन्न चाहन्छु, दाई भुवन सुन्दासको लागि, अनि साथी अब रिता नेपाली हुनुहुन्छ, देवी लुङ्गेली हुनुहुन्छ, अनि अनिता तामाङ हुनुहुन्छ, अनिता खत्री, निशा श्रेष्ठ लगायत सम्पूर्ण भन्दै छुरिन्छु।
हजुर।
Bye bye.
नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो भुवन सुन्दास भन्दा पनि मनोज सुन्दासजी हुनुहुन्थ्यो, टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ। यति बेला हामीलाई नमस्कार दाई, सिन्धुली बितिजोरबाट हो, तेजिना मगर, सम्झनु पर्दाखेरि बाबा मम्मीको लागि भनेर लेख्नु भएको छ। गीततर्फ अथवा भाकातर्फ लागिहालौँ। गैरी खेतको बर्खे मेलाइमा, धानको बेला बाला झुल्ने बेलामा यति बेला राख्नेछु चाहिँ रामशरण रसैली अनि पार्वती कार्की साथीहरूका आवाजमा रहेको मिठो लोक भाका, त्यसपश्चात आउने नै छु।
सानो तिम्रो आइरहन्छ झझल्को धानको बाला झुल्ने बेलामा गैरीखेतको बर्खे मेलाइमा। हुन त यो बेला बर्खे मेलाइमा गैरीखेतमा तपाईँ व्यस्त रहनु भएको छ होला, होइन? आफ्नै काम कार्यतिर व्यस्त रहेर पनि हामीलाई सुन्नुहुन्छ। धानको बाला त झुल्ने बेला भएको छैन, मङ्सिर पुसतिर धानको बाला झुल्ने त होइन। खैर केही छैन, लोक भाका राखे तपाईँको माझमा। हामीलाई इन्दिरा बरुवालजीले चाहिँ रोजाइ पार्नुभएको अनि मनोज सुन्दासजीको आफन्तजन साथी सङ्गीको लागि राखेको भाका। टेलिफोन लाइनमा अर्को श्रोतालाई पनि म निम्ताउनेछु। टेलिफोनको नम्बर 048400026, एसएमएस गर्ने नम्बर 31001, HKR एक स्पेस अनि उकाली ओह्रालोको सकेरमा U र O, फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजनलाई सम्झाउँदै 31001मा एसएमएस गर्न सक्नुहुनेछ। यति बेला झम्के फुली नाकैमा बुलाकी भन्ने भाका चाहिँ रोजाइमा पारिसक्नुभयो भन्नुहुन्छ सिराजी, होइन? अझ बढी सिराजीले बोलेको म यतै सुन्ने भइसकेको छु, के भएको हो यो खासमा, होइन? टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ, म कुराकानी गर्नेछु। नमस्कार हजुर।
नमस्कार दाइ।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म जेनिसा घिमिरे।
ए, जेनिसा घिमिरे।
हजुर।
ए बजु नमस्कार। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छैन।
आज फुर्सदमा हुनुहुँदो रहेछ है?
हजुर, आज चाहिँ फुर्सदमै छु।
ए ल हुन्छ, के गर्दै हुनुहुन्छ यो समयमा?
यतिखेर पानी परिराखेको छ, प्रोग्राम सुन्दै बसिराखेको छु।
ए, प्रोग्राम सुन्दै बसिरहनु भएको छ, सन्चै हुनुहुँदो रहेछन्, होइन? खुसी लाग्यो।
सन्चै त छैन।
ए, सन्चो चाहिँ छैन?
हजुर।
लु है, लु सन्चै हुनुहोस्, शीघ्र स्वास्थ्य लाभको कामना हजुरलाई, होइन?
हजुर।
साह्रै निको भएको कुरा सुन्न पाऊँ। खाजा खानुभयो?
छैन, अब एकैछिन पछाडि खाने।
ल हुन्छ, अब नाच्नुपर्छ है, भाका पनि गजबको रोज्नुभयो तपाईँलाई, होइन?
हजुर।
ल हुन्छ, झम्के फुली नाकैमा बुलाकी राखिहाल्नेछु, साथी सङ्गी सम्झिनु पर्यो।
स्पेसली हजुरको लागि, टेक्निकल रूपमा हेल्प गर्ने एकदम हजुरको रसिलो दाइ सिराजको लागि, प्लस हजुर परिवार सबैको लागि, दिदी दुलायोगी, सरस्वती खत्री, आशिका मगर, आशु अमिना सुनवार, मिरा खड्का र अन्जिता ठकुरी लगायत जो जतिले प्रोग्राम सुन्दै हुनुहुन्छ उहाँहरू सबैलाई भन्दैछु। नमस्कार।
नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो बज्यू जेनिसा घिमिरे, ओखलढुङ्गा खिचिदेम्बाबाट अस्वस्थ छ भन्दै हुनुहुन्थ्यो, शीघ्र स्वास्थ्य लाभको कामना। अर्को श्रोतालाई टेलिफोन लाइनमा निम्ताउनेछु, त्योभन्दा पहिला एसएमएस पनि वाचन गर्नुपर्ने हुन्छ। कोही श्रोता हुनुहुन्छ? नमस्कार हजुर।
नमस्ते, नमस्कार दाइ हजुर।
नमस्ते, नमस्कार। को बोल्दै हुनुहुन्छ?
म उही त हो नि, देव माझी।
देव माझी, कस्तो मजा भयो होइन? अघि फर्स्टमा चाहिँ मतलब अब चाहिँ लेडिज साथी चाहिँ कार्यक्रममा सहभागी हुनुभयो, त्यसपछि जेन्ट्स साथी सहभागी हुनुभयो, फेरि लेडिज फेरि जेन्ट्स, कस्तो मजा भयो। यस्तै यसरी जान पाए मजा आइन्छ, होइन?
हजुर हजुर, एकदमै भन्नुभयो।
अनि माझीजी।
हजुर।
के छ हजुरको? अनि झाँगाझुली भन्नुभयो, कुन ठाउँ भन्नुभयो?
झाँगाझुली रातमाटा।
माटा है। ल, रातामाटा खबर के छ?
एकदम राम्रो रमाइलो छ, घाम चर्को चर्को घाम लागिरहेको छ भन्नुपर्छ है त।
ए ल हुन्छ, चर्को घाम लागिरहेको रहेछ, कतिपय ठाउँतिर पानी पनि पर्छ, होइन?
हजुर।
ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभयो, होइन?
हजुर।
सम्झिनुहोस् साथी सङ्गीलाई।
हुन्छ, विशेष गरी दाइ हजुरको लागि भन्न चाहन्छु। अनि त्यसै गरी साथी सङ्गीहरू भन्नुपर्दा चाहिँ साथी नबिना थापा नयनको लागि, अनि बहिनीहरू भावना थापा, लीला थापाको लागि, अनि त्यसै गरी बहिनीहरू लक्ष्मी वर्मा, रितिका वर्माको लागि, साथी ध्रुव पाण्डेको लागि, यही सुन्दैछ भाइ जयबहादुर माझीको लागि पनि भन्न चाहन्छु। अनि त्यसै गरी हुनुहुन्छ गेलुतिर पनि हुनुहुन्छ आशा विश्वकर्मा, कता हराउनु भयो, उहाँको लागि पनि भन्न चाहन्छु। र जति पनि साथीहरूले यतिखेर सुनिराख्नु भएको छ, हजुरको रेडियोलाई माया गरेर सुनिराख्नु भएको छ, उहाँहरू सम्पूर्णको लागि भन्दैछु ल। नमस्ते, बाई।
नमस्कार। हाम्रो साथमा हुनुहुन्थ्यो साथी टेलिफोन लाइनमा बाहिरिसक्नु भएको छ। यो बेला झम्के फुली नाकैमा बुलाकी तपाईँको माझमा राख्नेछु, त्यस पश्चात हामी आउने नै छौँ। टेलिफोन गर्दै गर्नुहोला, एसएमएस पनि गर्दै गर्नुहोला है त।
फुली नाकैमा बुलाकी, यसपालि त घरबारै होला कि हैन। घरबार जोड्ने कुरो भइरहेको छ। खरको छाना मङ्सिरमा चोइँदैन, यस्तो चालले घरबारै हुँदैन भन्ने कुरो पनि जोडिएको छ। खरको छानो पहिला पहिलाको घरतिर हुन्थ्यो हैन, खरको छानो बनाइन्थ्यो, खरको छानो हुन्थ्यो। अनि खरको छानो नहुने अलिकति चाहिँ अलिकति हुने खानेहरूले चाहिँ मजाले ढुङ्गाको छाना हाल्नुहुन्थ्यो हैन। त्यो दिनहरू आजभोलि हराइसकेको छ हैन। अब चाहिँ भनौँ न, अब चाहिँ पिल्लरको चाहिँ घर बनाउने जमाना पनि जोडिसकेको छ पछिल्लो समय। अब खरको छाना त सम्झिने मात्र हुन थालिसक्यो होइन, लोप हुँदै गइसक्यो खरको छाना कस्तो हुन्छ भनेर। हुन त अब 2072 को भूकम्प पश्चात पनि खरको छाना भएको घर चाहिँ परिवर्तन भएर टिनको छानो हाल्न थालिसकेको छ आजभोलि होइन। हुन त खरको छानोमा धेरै फाइदा छ होइन, मान्छेले रोग लाग्दैन, गर्मी हुँदैन होइन, त्यस्तै छ भनौँ। अब फेरि एक हिसाबले ठिक, एक हिसाबले बेठिक पनि हुन्छ खरको छानो, विशेष त गरी शीतलता हुने, हावापानी मिल्ने टक्क होइन, त्यस्तो हुने हुन्छ, मजाको तातो हुने, न्यानो हुने हुन्छ नि त होइन। खरको छाना तपाईँलाई थाहा छैन, हामी पनि खरकै छानामा हुर्किएको मान्छे हौँ। कतिपय श्रोता मनलाई थाहा नहुन पनि सकिन्छ यो कुरो। यति बेला टेलिफोन लाइनलाई जोडौँ र त्यस पश्चात हामी बबाई भनेर जाने बेला पनि भइसकेको छ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते, नमस्कार, लासो फ्याफुल्ला।
हजुर नमस्ते, लासो फाफुल्ला। तपाईँको शुभ नाम?
म त बिङखरी खर्तीबाट मनिका घिसिङ।
ए मनिका घिसिङ।
हजुर।
ओहो, मन्द मुस्कानमा हुनुहुन्छ, कसले के भन्नुभयो तपाईँलाई?
कसैले के भनेको छैन दाइ, खै तपाईँको साथीले झन्डैले प्रपोज गरेको रे भन्दै थियो।
ए ल मारो, लु अब ढलो, म सकिनँ बा यो कुरामा।
तर केही भनेन नि दाइ, मलाई त कति वर्ष नि 10 वर्ष भनेपछि सिधै रोकिदिइहाल्यो नि।
ए ल मारो ल मारो, के गर्नु गाह्रो छ है मनिकाजी, गाह्रो छ है,
गाह्रो छ दाइ, गाह्रो छ। नेपालमा बाँच्नलाई, प्रोग्राम फन्ड गर्नलाई त साह्रै गाह्रो छ नि।
गाह्रो छ, के गर्नु, यस्तै हो, कहिलेकाहीँ जिस्काएको होला सायद तपाईँलाई, त्यतिकै होइन।
है होला। अनि मेरो पाल त म त डिङ्सीबाट दाइ मनिका घिसिङ भनेको त सरी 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 भन्दै थियो। म त कमाउँछु दाइ भनिदिएको त सुसु भएर बस्यो नि दाइ, के भन्नु
ए त्यही त, ए त्यही त, उहाँ झुकिनु भयो, कुन चाहिँले भने होला नि तपाईँलाई पर्यो
होला दाइ, होला कुन चाहिँले भनेको होला, मलाई पऱ्यो होला।
है। माछा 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 भ्यागु त भइदियो अन्तमा आएर, त्यही भन्नुहुन्छ हाम्रो सिराजी होइन। तर उहाँको जिस्किने बानी कहिलेकाहीँ जिस्काउनुहुन्छ है, अन्यथा नसोच्नु होला भन्छु। भाका चाहिँ कुन रोज्नुभयो?
खै मैले त भाका रोजिसकेको थिएँ दाइ।
कुन भाका चाहिँ रोज्नुभयो त नि?
दाइ बिर्सियो नि गफको धुनमा।
लु अचम्मै, भनेपछि तपाईँले यो भाका रोजेको होइन भन्ने कुरो कन्फर्म थाहा भयो मैले।
होइन दाइ, रोजेको हो।
ल भन्नुहोस् त कुन गीत, कुन गीत?
कुन चाहिँ गीत रोजेको थियो है त्यो के अरे?
ल हुन्छ, हामी राख्नेछौँ तपाईँलाई झम्के गुलेली, सम्झिहाल्नु साथी सङ्गीलाई।
हो त्यही गीत रोजेको हो दाइ, मैले त बिर्सेको दाइ।
हो हुन्छ नि, हुन्छ, त्यही हुन्छ, ल सम्झिहाल्नुहोस्।
न है दाइको यादमा बिर्स्यो होला।
ल हुन्छ, दाइको यादमा बिर्स्यो अथवा हाम्रो प्राविधिक मित्रको यादमा बिर्स्यो, बिर्सेन त बिर्सिहाल्नु भयो होइन।
म त प्राविधिकले नि सम्झिँदैन, दाइले नि सम्झिँदैन।
ल सम्झिहाल्नुहोस्।
हजुर न, फर्स्ट अफ अल दाइ हजुरको लागि, टेक्निसियनमा रहने दाइको लागि, हजुर रेडियो होल युनिटको लागि, साथीहरूको नाम लिनु पर्दा अनिता तामाङको लागि, अनिता मगरको लागि, अनिता तामाङको लागि, कमला श्रेष्ठको चाहिँ भोलि जन्मदिन परेको छ, जन्मदिनको शुभकामना साथी भन्न चाहन्छु र साथीहरू मबाट परिचित हुनुहुन्छ उहाँ सम्पूर्णलाई भन्दैछु।
ओहो, नमस्कार। टेलिफोन लाइनमा श्रोता तर बाहिरिनु भयो, विशेष धन्यवाद। त्यो बेला अर्को श्रोता भन्दा पनि बबाई भन्ने बेला भयो भन्नुहुन्छ सिराजीले। एसएमएस वाचन गरौँ। नमस्कार हजुर, खाना खानु भयो त? म सिन्धुलीबाट हो, सुनिता तामाङ वैबा। बज्ने भाकामा सबै सबै साथीहरूलाई सम्झिरहेको छु, रमाइलो भइरहेछ। रबिन दाई कति राम्रो भाका भन्नुभएको छ। पक्कै पनि पुरानो पुरानो भाकाहरू लोकगीतहरू राम्रो हुन्छन्, रमाइलो हुन्छन् है। टेलिफोन लाइनमा श्रोता छैन भन्नुहुन्छ, त्यसो त हामी बबाई भनौँ होइन सिराजी, हुन्छ भन्नुहुन्छ। र विशेष गरी आज फोन गर्नुभयो, कार्यक्रममा सहभागी हुनुभयो, तपाईँ सबै सबै श्रोता मनहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई धेरैजना श्रोताहरूलाई फोन गर्नुभयो भन्दा पनि इन्दिरा बरुवाल, मनोज सुन्दास, त्यसै गरी मनिका घिसिङ हुनुहुन्थ्यो, अनि त्योभन्दा पछि देव माझी अगाडि, त्योभन्दा अगाडि एकजनाको हुनुहुन्थ्यो, नाम पनि बिर्सी गएँ झन्नै झन्नै भन्दा पनि जेनिसा घिमिरेजी हुनुहुन्थ्यो होइन। उहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै आज बजेकै सङ्गीतका सर्जक श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधि पाटोमा रहेर साथ दिनुभयो सिराजीलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो भेट कता हुनेछ भने कार्यक्रम एसएमएस दोहोरीमा हुनेछ। जति एसएमएस गर्नुभयो त्यति एसएमएस कार्यक्रम आउने गर्दछ। त्यो भएको कारणले एसएमएस दोहोरीमा तपाईँले एसएमएस गर्नका लागि HKR 1 स्पेस L र D फेरि 1 स्पेस 31001 मा एसएमएस गर्नुहोला। राति 10 बजेको समाचार पश्चात एसएमएस दोहोरी आउने गर्दछौँ। हाम्रो भेट त्यहीँ हुनेछ भन्दै अन्तमा झम्के गुलेली राख्दै तपाईँकै सुख दुःख हाँसो रुदन खुसार्थी म रबिन तामाङ बिदा चाहन्छु। झम्के गुलेली तपाईँको माझमा है त। कमाली कान्ता भेटुवालजीको एकदमै मिठो लोक भाका रहेको छ, झम्के गुलेली तपाईँको माझमा।
गोरुले बाख्रो खै भन हौ झम्के गुलेली, गोरुले बाख्रो खै भन हौ झम्के गुलेली। अरू है आउँदा जेसुकै भन, ए अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली। कलम नै ल्याउन मसिनै ल्याउन, ए कलम नै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली। 700 पल्ट सबैलाई देख्छु, ए 700 पल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिन हौ झम्के गुलेली, मायालाई चाहिँ देख्दिन हौ झम्के गुलेली। चौतारी ज्यानको लहरे बर, ए चौतारी ज्यानको लहरे बर, भुइँ छोयो है टुपैले हौ झम्के गुलेली, भुइँ छोयो है टुपैले हौ झम्के गुलेली। यतिन्जेलसम्म घरबारै छैन, ए यतिन्जेलसम्म घरबारै छैन, के गर्नु नि रूपैले हौ झम्के गुलेली, के गर्नु नि